नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर तपाईँको माझमा आइपुगिसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा हामीले विशेष गरी गण्डकी क्षेत्रभित्र भएका कुराहरू तपाईँको माझमा लिएर आउने जमर्को हामीले राखेका हुन्छौँ भने गण्डकी क्षेत्रभित्र कुनै यस्ता कार्यहरू हुन्छन् जुन कार्यले गर्दा एउटा समाज परिवर्तन अनि धेरै व्यक्तिहरूले त्यसैबाट रोजगारी पनि लिइराख्नु भएको हुन्छ र कुरै गर्नुपर्दाखेरि हामीले मेला महोत्सव अनि यज्ञ अनि कुनै पनि नयाँ कार्ययोजना भइरहेको छ भने त्यस्ता कार्ययोजनाको बारेमा पनि हामीले तपाईँलाई जानकारी दिने जमर्को गरेका हुन्छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा आज हामीसँग त्यस्तै हुनुहुन्छ जो चाहिँ पोखरामा यति बेला कोटी होम एकदमै बृहत रूपमा भइराखेको छ। आजकै दिन मात्रै ट्याक्सी र्याली भएको छ र हामीसँग कोटी होमका मिडिया कोअर्डिनेटर हुनुहुन्छ र जो चाहिँ नि अहिले विशेष गरी पोखरामा प्रख्यात पनि भइराख्नु भएको छ, लेखराज गुरु हुनुहुन्छ। हामीले उहाँलाई स्टुडियोमा बोलाइसकेका छौँ। कोटी होम कहिलेबाट भयो, कोटी होम गर्नुका उद्देश्य र कोटी होमले कस्तो प्रतिफल पाइराखेको छ र भनौँ न त्यहाँ बासिन्दाले पनि कसरी सपोर्ट गरेका छ भन्ने कुरा सम्पूर्ण जानकारी हामी तपाईँलाई दिने जमर्को गर्नेछौँ। हामीसँग लेखराज गुरु स्टुडियोमा हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अनि अहिलेको समय चाहिँ व्यस्त हुनुहुन्छ?
एकदमै व्यस्त। अहिले चाहिँ अब हाम्रो कार्यक्रम सञ्चालन भइरहेछ, अलिकति व्यस्त पनि छु।
होइन? यो कोटी होम खास पोखरामा हुँदैछ, योभन्दा पहिला काठमाडौँमा थियो होइन?
हजुर हजुर हजुर
यो नेपालमा दोस्रो, काठमाडौँकै तुलनामा यो बृहत पनि छ होइन?
हजुर, दोस्रो बृहत एकदमै।
यो पोखरामै कोटी होम गर्नुको उद्देश्य होइन, तपाईँ एउटा मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ, धेरैलाई त उत्सुक हुनसक्छ होइन, काठमाडौँमै थियो, कतिपयले काठमाडौँमा सफल भयो भन्छन्, कतिपयले सफल भएन पनि भन्छन् होइन।
हजुर
जे जस्तो भए पनि अहिले तपाईँले पोखरामा गरेको सरसर्ती हामीले मूल्याङ्कन गर्दा सफल रूपमै अहिलेसम्म भइराखेको छ।
हजुर
यो पोखरालाई चुन्नुको उद्देश्य चाहिँ के होला र होइन, यो फेरि बृहत काठमाडौँभन्दा पनि बृहत गर्नुको उद्देश्य के होला, त्यो चाहिँ बताइदिनुहोस् न।
हस्, नमस्कार। यो फेवा टेलिभिजनमा हजुरले आज मलाई जुन एउटा दर्शक सामु चाहिँ बोल्ने मौका दिनुभयो, हजुरलाई यो फेवा परिवार साथै हाम्रो रोजीजीलाई पनि नमस्कार भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। र हामी यो पोखरालाई हामी चुनेर आउनु र पोखरामा गर्नु र यो एउटा कार्यक्रम कस्तो भने यो नेपालमै पहिलो भन्छौँ हामी चाहिँ।
आहा।
हामीले यो चाहिँ कोटीहोम चाहिँ अब पशुपतिमा पनि गरेका थियौँ, तर त्योभन्दा पनि एउटा बृहत कोटीहोम चाहिँ हामीले यो पोखरामा अहिले गर्दैछौँ। यो चाहिँ सञ्चालनमा छ। अब कोटी होम चाहिँ हाम्रो 17 गतेबाट सुरु हुन्छ। अहिले चाहिँ हाम्रा प्रवचन कार्यक्रमहरू र प्रचारात्मक कार्यक्रम, cycle rally, taxi rally, motorcycle rally यस्ता र्यालीहरू पनि सञ्चालन गर्ने तयारी भइरहेछ, कोही भइ पनि सके होइन। त्यसै गरेर हामीले पोखरालाई चुन्नु चाहिँ हाम्रो कस्तो भने हामीले पशुपतिमा कार्यक्रम गर्दै गर्दाखेरि पशुपतिमा कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ यहाँबाट केही धार्मिक व्यक्तित्वहरू पनि जानुभएको थियो, त्यहाँ उपस्थित हुनुभएको थियो पोखरावासीहरू।
आहा।
र उहाँहरूले त्यहाँ गरेको कार्यक्रम देखेपछि उहाँहरूलाई पनि हाम्रो पोखरामा, सुन्दर नगरी पोखरामा चाहिँ गएर यस्ता कार्यक्रम चाहिँ गराउन पाएदेखि त्यहाँका जनताहरूले पनि, त्यहाँका पब्लिकहरूले पनि नजिकैबाट चाहिँ अवलोकन पर्न पाउनुहुन्थ्यो, यस्ता धार्मिक अनुष्ठानबाट चाहिँ लाभ लिन पाउनुहुन्थ्यो भन्ने उहाँहरूको जिज्ञासा हामीमा गर्नुभएको थियो। र हाम्रो गुरु बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजसँग चाहिँ उहाँहरूले कुरा राख्नुभयो र महाराजले पनि अब ठिक छ, हामी हेरौँ पोखरा कस्तो किसिमको वातावरण छ, तपाईँहरूले साथ दिनुहुन्छ भने हामी अवश्य पनि कार्यक्रम गर्छौँ। हाम्रो सङ्कल्प पनि सातै प्रदेशमा गर्ने भन्ने सङ्कल्प छ। त्यसले गर्दाखेरि गण्डकी प्रदेश पोखरा यस्तो सुन्दर नगरी ठाउँमा गर्न पाइयो भने हामीलाई पनि एकदमै गौरवको कुरा छ भन्ने सोचेर पनि हामीले पोखरालाई छान्यौँ र यहाँ आयौँ। यहाँ आएर चाहिँ हामीले भदौको अन्त्यतिर हामी यो पोखरालाई चाहिँ हेऱ्यौँ, कुन ठाउँमा कहाँ गर्दाखेरि उपयुक्त हुन्छ, कसले हामीलाई साथ दिनुहुन्छ भन्ने किसिमका गर्दाखेरि यहाँका पोखरेली जनताहरूले धेरैले साथ दिने प्रतिबद्धता पनि गर्नुभएको थियो होइन, गर्नुभएको छ। र हामीले धेरै ठाउँहरू पनि हेऱ्यौँ। तर हेर्दाखेरि हामीले सब गर्दै लाँदाखेरि चाहिँ लेक साइडको बाराहीघाट र हलानचोकको क्याम्पिङ क्षेत्र, यो दुईवटा स्थानमा चाहिँ हामीले कोटीहोम गर्ने तयारी चाहिँ गरेका थियौँ। बाराहीघाटको चाहिँ यो नेपाल ट्रस्टको जमिनमा चाहिँ हामीले भाडामा लिएर त्यसलाई चाहिँ कार्यक्रम गर्नलाई तयारी गरेका थियौँ भने हलनचोकको जुन जमिन छ त्यो चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ पर्यटन बोर्डले चाहिँ हामीलाई त्यो चाहिँ निःशुल्क रूपमा चाहिँ दिएको थियो। र त्यसै उसमा चाहिँ हामीले अब त्यसैमा काम गर्ने तयारी पनि गरिराखेका थियौँ। त्यही तयारी गर्दाखेरि महानगरले पनि अलिकति यो ठाउँ चाहिँ तपाईँहरूलाई उपयुक्त नहोला, किनभने तपाईँहरूको विशाल कार्यक्रम रहेछ, यो चाहिँ एकदमै ठुलो कार्यक्रम, तपाईँहरूलाई यो जमिन पनि अपुग होला, यस्ता कार्यक्रमहरू तपाईँहरूका धेरै छन्, त्यसले गर्दाखेरि बरु अरू कुनै ठाउँ हेरौँ भन्ने किसिमको पनि सरसल्लाह महानगरबाट पनि आयो होइन। वडाबाट पनि अब वडाले त भर्सकै यही हाम्रै 6 नम्बरमै गर्न पाए हुन्थ्यो, यही लेक साइडमै गरौँ भनेर कुरो पनि आएको थियो 6 नम्बरबाट।
हो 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 हो।
तर अलिकति अब त्यो ठाउँ हामीलाई पनि अपुग हुने भएकोले गर्दाखेरि अर्को ठाउँ हामी हेर्न पुग्यौँ। त्यसै गर्दाखेरि अहिले हेर्दै जाँदाखेरि सबैभन्दा उपयुक्त चाहिँ हामीले यो सिद्धेश्वर हरिहर मन्दिरको चाहिँ गुठीको जमिन जुन बिरौटा 17मा रहेछ, त्यहाँ चाहिँ लगभग 35-36 रोपनी जति र आसपासमा पनि निकै खाली जमिनहरू त्यहाँ चाहिँ भएको देखियो। त्यसले गर्दाखेरि त्यहाँ आएर हामीले बुझ्यौँ। बुझ्दाखेरि त्यहाँका जुन टोलवासीहरूले चाहिँ यो ठाउँमा तपाईँहरू गर्नुहुन्छ भने हाम्रो साथ सहयोग पनि छ, यी जमिनहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ भन्ने कुराहरू गर्नुभयो र उहाँहरूले हामीलाई चाहिँ कतिपयले अब निःशुल्कै रूपमा पनि हामीलाई कार्यक्रम गर्न दिइरहनु भएको छ र कोही कोही चाहिँ हामीले केही न्यूनतम शुल्कमा उहाँहरूलाई केही न्यूनतम शुल्क पनि दिएर चाहिँ त्यो तयारी गरिरहेछौँ।
हो।
र यो कार्यक्रममा चाहिँ उहाँहरूको पनि एउटा साथ सपोर्ट चाहिँ ठुलो छ एकदम।
आहा, आहा,
अहिले हामीलाई हरेक काममा चाहिँ उहाँहरूले आएर सघाइरहनु भएको छ, हरेक काममा जुटिरहनु भएको छ। उहाँहरू एकदम बिहानदेखि बेलुकासम्म हामीसँगै साथ लागेर गरिदिइरहनु भएको छ।
आहा, आहा।
उहाँहरूको पनि एकदमै हामी आभारी छौँ।
यहाँको भनाइअनुसारले सपोर्ट र साथ चाहिँ अहिले स्थानीय बासिन्दाको चाहिँ बिरौटामा चाहिँ पाउनु भएको छ।
हजुर हजुर, एकदमै एकदमै हामीले यो सोचेभन्दा पनि बढी नै साथ सपोर्ट बिरौटावासीबाट, यहाँका पोखरावासीहरूबाट चाहिँ हामीले पाइरहेका छौँ।
आहा। उहुँ,
बिरौटावासीबाट मात्रै नभएर पुरै पोखराबाटै अहिले हरेक ठाउँबाट चाहिँ हामीलाई जस्तो माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, त्यहाँबाट पनि हामीलाई चाहिँ साथ सपोर्ट भइरहेछ।
उहुँ, उहुँ,
जस्तो हामीलाई चाहिने खरहरू भए, समिधाहरू भए, त्यो पनि अहिले हामीलाई चाहिँ माछापुच्छ्रे गाउँपालिका र अन्नपूर्ण गाउँपालिकाबाट चाहिँ उपलब्ध गराइदिइरहनु भएको छ।
उहुँ, उहुँ,
हाम्रो हवन गर्नुपर्ने अब 100वटा हवन कुण्ड भएकोले गर्दाखेरि धेरै नै समिधा चाहिने भएकोले गर्दाखेरि त्यो समिधाहरू पनि हामीलाई उपलब्ध गराइदिइरहनु भएको छ।
उहुँ, उहुँ, उहुँ। यहाँले जुन 100वटा कुण्डको कुरा गर्नुभयो, सरसर्ती हेर्दाखेरि त्यहाँनिर निकै नै एउटा विशाल यज्ञ कुण्ड देखिन्छ होइन?
हजुर हजुर हजुर
त्यो विशाल यज्ञ कुण्डको लागि जुन पहिला पहिला स्टार्टिङमा जुन एउटा चाहिँ नि अलिकति विरोध पनि भयो, सकिन्न कि यहाँ त भने जस्तो पनि यहाँलाई लाग्यो होला।
हजुर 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 एकदम एकदम।
त्यो बेला र अहिलेको बेला फर्केर हेर्दाखेरि चाहिँ के लाग्छ, जे भयो ठिकै भयो जस्तो लाग्छ कि होइन, अथवा चाहिँ अब झन् राम्रो ठाउँमा छौँ हामी, सपोर्ट सबैको पाइयो झन्, के लाग्छ यहाँलाई?
होइन अहिले हजुर हजुर होइन एकदमै यो त के छ भने भगवान्ले पनि हामीलाई चाहिँ जुन ठाउँमा लानुहुन्छ, डोर्याउनुहुन्छ, हामी त एउटा कलाकार पात्र जस्तो मात्रै भयौँ होइन, यो त माथिबाटै खटाउने कुरा हो। अब के हुन्छ भने जुनसुकै कुरा पनि हामीले सोचेर मात्रै नहुँदो रहेछ होइन।
नहुँदो रहेछ।
त्यसले गर्दाखेरि जुन ठाउँमा हामीले तयारी गर्दै थियौँ त्यो ठाउँ चाहिँ हामीलाई माथिबाटै यो ठाउँ तिमीहरूलाई उपयुक्त छैन है, यो चाहिँ एकदमै धार्मिक एकदम राम्रो कार्य गर्नलाई चाहिँ राम्रै ठाउँ चाहिन्छ भनेर पनि चाहिँ हामीलाई माथिबाट खटाए जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
छैन है। पक्कै पनि। बिरौटा एक हिसाबले बिरौटा हुन त लेकसाइड पनि तालबाराही मन्दिर छ, पवित्र स्थान नै हो, तर पनि अलिकति त्यहाँनिर चाहिने पर्यटन स्थल भएको भएर सम्पूर्ण व्यापार व्यवसाय चलिरहेको छ होइन, बेलुकासम्म त्यहाँ क्लबहरू डान्स बारहरू चलिरहेको छन्।
हजुर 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 हजुर
तर बिरौटा चाहिँ नजिकै सिद्धेश्वर गुफा पनि रह्यो होइन, फेरि त्यसबाट अलिकति माथि गएपछि तपाईँको गुप्तेश्वर गुफा पनि होइन रह्यो, त्योदेखि माथि पुम्दीकोट शिवालय मन्दिर भयो, त्योदेखि अलिकति तल जाँदाखेरि फेरि अर्को शिवको यी मन्दिर छ।
हजुर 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 गुफा पनि आयो। हजुर हजुर
यहाँहरूले त्यसलाई पनि पछि पुनर्निर्माण गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ होइन।
गरेका छौँ। हजुर हजुर
एउटा पवित्र स्थान पोखरामा सबै ठाउँ त छँदैछ, तर पनि यहाँले जुन ठाउँ पाउनुभयो बजारकै एरियाभित्रै छ होइन, सबै कुराले सुविधा सम्पन्न भएको ठाउँ पनि छ।
हजुर हजुर एकदम एकदम हजुर हजुर।
र यहाँको कति दिनमा चल्दैछ अहिले?
अहिले चाहिँ हाम्रो अब 29 गतेबाट चाहिँ हाम्रो यो सञ्चालन भएको, आज 12 गते भनेपछि 29 भएर सुरु भएको, हजुर 12 गते भनेपछि हाम्रो लगभग 12-13 दिनको उसमा चाहिँ अहिले चलिरहेछ होइन।
चैतको 29 गतेबाट सञ्चालन भयो, आज 12, वैशाख 12। 13 दिनको। आहा आहा
पोखरा त यस्तो ठाउँ हो नि जुन चाहिँ पवित्रै पवित्र ठाउँ।
आहा आहा
यहाँ त हरेक मठ मन्दिर गुफा हरेक एकदमै पवित्र सुन्दर नगरी भनेर हामीले सुनेका पनि थियौँ होइन।
आहा आहा आहा
र पोखरा यति रमणीय ठाउँ, यति राम्रो, यति धार्मिक स्थल भएको होइन। पोखरा अरू सहरभन्दा सानो भए पनि एकदमै एकदमै शुद्ध पनि होइन, धेरै धार्मिक स्थलहरू पनि भएको।
आहा आफैमा सुन्दर। आहा
यो त यति राम्रो चाहिँ नगरी रहेछ यो होइन। म पनि यो चाहिँ पोखरा धेरै वर्ष पहिलादेखि नै घुम्न आउने आउने भन्दा भन्दा यो पहिलोपल्ट आएर यो एउटा महान कार्यमै जुटेर काम गर्न पाउँदाखेरि एकदमै हजुर एकदम एकदम एकदम।
आहा यहीँको बासिन्दासँगै मिलेर काम गर्न पाउनु भएको छ होइन? आहा
अहिले त यहाँका बासिन्दाले अब हामीलाई साथ सपोर्ट पनि राम्रो दिनुभएको छ होइन।
आहा
अब जुन बाराहीघाटमा हामीले गर्ने भनेर तयारी गरेका थियौँ त्यो ठाउँ अलिकति हामीलाई चाहिँ अपुगै हुन्थ्यो क्या त्यो ठाउँ।
उपयुक्त पनि अपुगै हुन्थ्यो। आहा
हाम्रा कार्यक्रमहरू चाहिँ अब विभिन्न कार्यक्रम छन्, अब 2-3 ठाउँबाट त हाम्रा प्रवचनहरू नै हुनेछन्। विभिन्न गुरुहरूले चाहिँ अब समय अनुसारको बिहान दिउँसो बेलुका भिन्दा भिन्दै पण्डालबाट चाहिँ प्रवचन गर्ने व्यवस्था पनि गरेका छौँ हामीले। अनि त्यस्तै रुद्राभिषेक, पाठ परायण, व्रतबन्ध, कन्या पूजन, अनि वृद्ध वृद्धाहरूलाई चाहिँ सम्मान कार्यक्रम, यस्ता कार्यक्रमहरू पनि राखेका छौँ। त्यहाँमाथि पनि अब हामीले अहिले 21 फिटको चाहिँ रुद्राक्षीबाट चाहिँ हामीले शिवलिङ्ग बनाएका छौँ होइन, त्यो बनाएका छौँ।
आहा शिवलिङ्ग पक्कै पनि। आहा त्यो साह्रै सुन्दर छ त्यो हेर्नलाई।
एकदम एकदमै सुन्दर छ।
आहा
अनि त्योभन्दा पनि अब अहिले हामीले नेपालमा अहिलेसम्म हामीले देखेका सुनेका थिएनौँ यस्तो 100वटा हवन कुण्ड बनाएर अहिले भिन्दा भिन्दै उसमा चाहिँ हवन कुण्ड यति राम्रो बनाएको छ नि मन्दिर जस्ता है, एकदमै सुन्दर।
पक्कै पनि। आहा हेर्दा नै सुन्दर देखिएको छ। आहा
त्यो ठाउँमा पुग्न पाउँदाखेरि अहिले चाहिँ जो कोहीले पनि त्यहाँको भिडियो फोटो हेर्नुभयो भने ओहो यो ठाउँमा त कतिखेर पुग्ने होला भने जस्तो अहिले नै छ।
भन्नुहुन्छ। आहा
अब हाम्रो यो 17 गतेबाट सुरु भइसकेपछि त त्यहाँको रौनक त्यहाँको ऊ त अर्कै हुन्छ।
आहा भनेपछि 17 गतेबाट कोटी होम सुरु हुन्छ।
कोटिहोम सुरु हुन्छ हाम्रो अहिले चाहिँ।
विशेष कोटी होम 17 गतेबाट सुरु हुन्छ।
हजुर हजुर, हाम्रो कोटिहोम अहिले चाहिँ जुन भइरहेछ हाम्रो चाहिँ यो प्रवचनहरू मात्रै हो होइन। अहिले श्रीमद् भागवत प्रवचन हाम्रो बालबाजीका अनुराधा पाण्डेले चाहिँ 29 गतेबाट 5 गतेसम्म गर्नुभएको थियो।
गर्नुभयो। आहा
त्यसै गरेर अहिले भागवत बाजीकै हुनुहुन्छ देवी प्रतिभा, उहाँ चाहिँ हाम्रै नेपालकै चेली भए पनि उहाँ चाहिँ इन्डियाबाट आउनुभएको है, विश्वप्रख्यातै हुनुहुन्छ।
देवी प्रतिभा। आहा इन्डियाबाट। आहा विश्व प्रख्यातै हुनुहुन्छ। आहा आहा
र उहाँको प्रवचन पनि 18 गतेसम्म चाहिँ उहाँले वाचन गर्दै हुनुहुन्छ, अहिले पनि उहाँले वाचन गरिरहनु भएको छ। त्यसै गरेर अब त्यो पछाडि पनि विभिन्न वाचकहरू हुनुहुन्छ हाम्रो होइन।
आहा आहा
र अब हाम्रो इन्डियाबाट पनि विभिन्न धर्मगुरुहरू एकदम ठुल्ठुला महात्माहरू होइन आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले चाहिँ अब उहाँहरूले ठ्याक्कै टाइम चाहिँ अहिले दिनुभएको छैन, तर बिचमा हामीले खाली राखेर चाहिँ उहाँहरूलाई कुन टाइममा मिलाउने भनेर त्यसमा पनि त्यसमा हामी जुटिरहेका छौँ होइन।
आहा भन्ने पनि त्यसमा पनि लागि पर्नु भएको छ।
उहाँहरूको समय लिएर चाहिँ कुन गुरुलाई कुन दिन दिने, कुन गुरुलाई कुन दिन राख्ने भनेर चाहिँ उहाँहरूको प्रवचनको लागि पनि हामी सेड्युल मिलाइरहेका छौँ।
आहा आहा यहाँको कोटी होमकै बारेमा कुरा गर्नु पर्दाखेरि अहिले पोखरामा तपाईँ 12-13 दिनमा हुनुहुन्छ रनिङमा भनौँ न होइन, यो रनिङमा र योभन्दा पहिला चाहिँ हामीले कतिपय सामाजिक सञ्जालमा होइन 3-3 महिना यत्रो लामो समय कोटी होम गरेर प्रदूषण फैलिन्छ भन्ने कुराहरू पनि सुन्यो।
हजुर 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 हजुर
अहिले सरस्वती यहाँको रुटिन अनुसारले त त्यो भएन नि त होइन।
हजुर हजुर
17 गते चैतको 29 गतेबाट स्टार्ट गर्नुभयो, प्रवचन स्टार्ट भयो, अहिलेसम्म प्रवचनमै हुनुहुन्छ।
हजुर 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 एकदम एकदम
भनेको वैशाख 17 गतेसम्म प्रवचनमै हुनुहुन्छ।
प्रवचन हजुर हजुर
वैशाख 17 गतेबाट स्पेसली कोटी होम सुरु हुन्छ र कहिलेसम्म हुन्छ?
हजुर। यो प्रवचन त हाम्रो अब 29 गतेबाट सुरु भएको, यसको समापन पनि हाम्रो जेठको 26 गतेसम्मै हो होइन।
नै हुन्छ। आहा आहा
र कोटिहोम पनि हाम्रो 17 गतेबाट सुरु भएको, हाम्रो जेठको अन्त्य 26 गते नै हो, 26 गते समापन हुने हो।
26 गते नै हुन्छ। आहा।
र यो प्रदूषण हुन्छ, यस्तो हुन्छ, फोहोर हुन्छ भनेर हजुर हजुर यो चाहिँ
यो यसको बारेमा क्लियर पारिदिनुहोस् न। जस्तो अब वातावरण नै दूषित गराउँछ होइन, यो त पुरा धुवाले गर्दाखेरि एकदमै त्यो हेर्नै नहुने वातावरण।
हजुर हजुर
फेरि त्यो टाइमिङमा जुन कुरा आयो त्यो टाइमिङमा चाहिँ नेपालको अझ स्पेसली काठमाडौँको होइन हावापानी प्रदूषित पनि भएको बेला थियो।
हजुर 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 हजुर
त्यो कुराले म्याच गर्दा जनता तर्सिने कुरा त भइ नै हाल्यो होइन।
हजुर हजुर
र यहाँले अहिले पनि भन्दै हुनुहुन्छ र मैले पनि त्यही सोध्दैछु र जनतालाई कतिपय त्यो जान्न उत्सुक पनि हुन्छन्, त्यो कोटीहोमको धुवाले कतिको असर गर्छ या गर्दैन, त्यहाँ कस्तो खालको दाउरा प्रयोग हुन्छ, त्यो कुराहरू पनि खुलाइदिनुहोस् न।
हजुर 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 हजुर। हस्, यस्तो छ। अब जस्तो हेर्नु न, अहिले जुन पहिला चाहिँ यहाँ जुन पोखरेलीवासीहरूले जुन कुरा सुन्नुभयो यो हल्ला मात्रै भयो होइन। कोही व्यक्तिहरूले त्यस्तो किसिमको हल्ला फैलाइदिनु भयो कि यहाँ चाहिँ प्रदूषण हुन्छ, यो चाहिँ वायु प्रदूषण भएर चाहिँ हरेक कुराहरू चाहिँ अप्ठ्यारो हुन्छ भन्ने कुराहरू पनि आए होइन। तर अहिलेको माहौल हेर्नु त अहिले जुन त्यही जुन कार्यक्रम हामीले गरेको ठाउँमा यति सफा सुग्घर, एउटा त्यहाँ चक्लेटको खोल पनि भेटिँदैन हेर्नु होइन।
पक्कै पनि। आहा, सरसफाइ अभियानै गर्नुभएको छ।
अहिले यस्तो हजारौँ मान्छेहरू चाहिँ अहिले त्यहाँ जम्मा हुँदा पनि होइन यति सफा सुग्घर बनाएको छ।
आहा आहा
अहिले तपाईँको त्यहाँ आउने क्रम जुन भक्तजनहरूको आउने क्रम छ नि, हामीले बनाएको पण्डाल पनि अहिले सानो भयो कि जस्तो हामीलाई अनुभव भइरहेको छ हेर्नु।
आहा, यति भिड छ।
त्यति भिड छ अहिले, उहाँहरूको आउने क्रम यति छ अहिले त कुरै गर्नु यस्तो उहाँहरूको चाप बढिरहेको छ नि।
आहा आहा।
उहाँहरू 11 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ, बेलुका 11 बजेदेखि हाम्रो 5 बजेसम्म चाहिँ यता मुख्य पण्डालमा कार्यक्रम हुन्छ। फेरि 5 बजे पछाडिको कार्यक्रम चाहिँ हाम्रो 9 बजे पछाडि हामीले पछाडिपट्टिको पण्डालबाट चाहिँ त्यहाँबाट सुरु गरेका छौँ।
आहा आहा।
तपाईँको बिहान 11 बजेदेखि बेलुका 8-9 बजेसम्म चाहिँ भक्तजनको यति भिड छ नि, हामीले बनाएका त्यत्रो पण्डाल अहिले चाहिँ नेपालमा त्यत्रो पण्डाल बनाएर महायज्ञ गर्ने चाहिँ अहिले कोही पनि काहीँ हुनुहुन्न होइन, त्यत्रो थिएन, हामीले पनि देखेका थिएनौँ।
भिड छ। आहा, हुनुहुन्न। आहा आहा आहा।
हामीले अहिले यो जापानी प्रविधिबाट चाहिँ त्यस्ता ठुल्ठुला ह्याङ्गरहरू चाहिँ प्लेनहरू चाहिँ राख्ने खालका ह्याङ्गरहरू त्यस्ता खालका पण्डालहरू तयार गरेका छौँ। र पनि अहिले त्यो पण्डालहरू पनि हामीलाई सानो भयो जस्तो लागिरहेछ, भक्तजनहरू चाहिँ अट्नुहुन्न कि भन्ने जस्तो हामीलाई भइरहेछ। त्यस्तो किसिमले भक्तजनहरू आउँदाखेरि उहाँहरूले त अहिले देखिरहनु भएको छ नि त, उहाँहरूलाई त पहिला सोचेको भन्दा उहाँहरूले जुन कुराहरू सुन्नुभएको थियो होइन त्यो त अर्कै पाउनुभयो।
अर्कै पाउनुभयो। आहा।
अब काठमाडौँ
विशाल प्रवचन सुन्नको लागि इन्डिया जानु पर्थ्यो, आज आएर आफ्नै जन्मभूमि आफ्नै नेपालमा त्यस्ता विशाल विशाल प्रवचन चाहिँ आहा
एकदम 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 यो त एकदम पोखरामा एउटा त उत्सव हो यो त हेर्नु होइन, एकदमै यो त धार्मिक उत्सव, गर्व गर्नुपर्ने ठाउँ हो यो चाहिँ।
उत्सव हो। आहा आहा। पोखराले गर्व गर्नु पर्यो। आहा आहा।
भनेको यहाँ त यस्तो उत्सव त अहिलेसम्म हुन सकेको थिएन होला जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
आहा
किनभने अहिले यो भक्तजनहरू आएको भिड देख्दाखेरि यस्तो किसिमको उत्सव चाहिँ यहाँ पोखरामा भएको थिएन होला।
आहा।
यहाँ त विभिन्न इभेन्टहरू हुँदाखेरि चाहिँ मान्छे एक दिनको लागि आउनुहुन्थ्यो भने हाम्रो यो कार्यक्रम लामै भए पनि 40-50 दिनको कार्यक्रम भए पनि भक्तजनहरू अहिलेसम्म सुरु भएका दिनदेखि अहिलेसम्म त्यस्तो भिड बढिरहेछ कि उहाँहरूको आउने क्रम अझै बढेको बढै छ होइन।
आहा। हो।
र विभिन्न दानवीरहरू पनि आउन सुरु गर्नुभएको छ। दानवीरहरूले पनि आएर चाहिँ आफ्नो मन खुलाएर चाहिँ म यति दान गर्छु, म यति गर्छु भनेर पनि आइरहनु भएको छ।
यहाँलाई मैले ठ्याक्कै रोकेँ, यो एउटा कुरा राखिहाल्न पनि मन लाग्यो। अस्ति मात्रै मैले एउटा भिडियो मैले आफैले पनि अपलोड गरेका थिएँ होइन, हामीले पनि गऱ्यौँ फेवा टिभीबाट।
हजुर
एकजना महाराज गुरु हुनुहुन्थ्यो, उहाँले पत्रकार मित्रहरू तपाईँले यो एडिट नगरिकन जस्ताको त्यस्तै राखिदिनु होला।
हो
एक रातमा लाखौँ खर्च गर्ने एउटा कुनै पनि भनौँ न त्यस्ता कार्यक्रमहरूमा हो भने यहाँनिर आएर ज्ञान गुणका कुरा लिएर मान्छे भनौँ न एउटा सत्मार्गमा हिँड्नको लागि उहाँले आफ्नो खुसीले दान गर्नुहुन्छ भने त्यसमा किन तपाईँहरू विरोध गर्नुहुन्छ भन्ने उहाँले एउटा मन दुखाइका कुरा पनि राख्नुभएको थियो।
हो एकदमै हजुर हजुर
र यहाँले पनि दानवीर बढिराख्नु भएको छ भन्नुभएको छ।
एकदमै
र सरसर्ती हेर्दा काठमाडौँको कोटी होम चाहिँ अन्तिममा समीक्षामा चाहिँ प्रेस मिटमा चाहिँ घाटामा गयो भन्ने कुरा पनि खुल्यो होइन।
हजुर
घाटामा थियो अथवा घाटामा गयो, सम्पूर्ण खर्च गऱ्यौँ, खर्च कटौतीबाट उल्टो हामीले नै अरू खर्च बिहोरेका छौँ भन्ने कुरा आयो।
हजुर हजुर
र यहाँनिर जस्तो गुरु महाराजले विजय कृष्णमूर्तिले चाहिँ हामी पोखरामा माग्न आएका होइनौँ होइन, तपाईँहरूले आउनुहोस्, प्रवचन सुन्नुहोस् र जान सक्नुहुन्छ, तपाईँले हामीलाई केही दिनु पर्दैन भन्नुभएको छ।
हजुर जानुहोस् हजुर
यो कोटी होमको लागि प्रवचनको लागि पोखरादेखि बाहिरबाट पनि आउनुभएको छ होइन, र भनौँ कति आउने तयारीमा हुनुहुन्छ।
एकदमै हजुर हजुर
र यहाँले कुरा गर्नुभयो मान्छे भक्त श्रद्धालुहरू बढेको बढे हुनुहुन्छ, दानवीर पनि बढेको बढे हुनुहुन्छ।
एकदमै हजुर
अहिलेसम्मको समीक्षा हेर्दा यो 12-13 दिनको समीक्षा हेर्दा अब फेरि घाटामा गयो भन्ने समीक्षा दिन पर्ला कि नपर्ला, खर्च पनि धेरै भएको छ, खर्च पनि दुई दुई ठाउँमा गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
त्यो खर्च हेर्दा कस्तो रिजल्ट आउला जस्तो यहाँको एउटा मूल्याङ्कन होइन, यहाँलाई के लाग्छ?
हजुर हजुर अनि यस्तो हो, अब यस्तो धार्मिक अनुष्ठानमा घाटा नाफा भन्ने कुरा त आउँदैन होइन।
आउँदैन। आहा।
यो एउटा अनुष्ठान गर्दाखेरि यसमा त देश शान्ति, विश्व शान्ति, हाम्रा जति पनि देशमा रहनुभएका सबैको लागि चाहिँ एउटा शान्ति होस्, एउटा सबैलाई राम्रो होस् भन्ने किसिमले यस्तो अनुष्ठानहरू गरिन्छ होइन।
आहा। आहा। उहुँ,
अब घाटा नाफा भन्ने कुरा त यसमा केही पनि होइन। अब जुन हामीले पशुपतिमा गरेका थियौँ त्यो पशुपतिमा पनि कस्तो भयो भने हामीले त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ हो हाम्रो एउटा स्टार्टिङ पनि थियो होइन।
उहुँ। त्यो चाहिँ स्टार्टिङ पनि भयो। आहा। आहा।
त्यसलाई एउटा हामीले होमवर्कको रूपमा पनि लिनुपर्छ त्यसलाई होइन।
लिएका थियौँ।
त्यसले गर्दाखेरि अब कार्य गर्दै जाँदाखेरि हरेक कुराहरू हामीले त्यसमा खरिद गर्नुपर्ने पनि भयो होइन।
आहा।
त्यसले गर्दाखेरि कतिपय ऊ चाहिँ हामीले त्यसबाट उठेको दान र हामीले गरेको खर्च लगभग लगभग उस्तै उस्तै हुन आयो होइन।
उहुँ। आयो। आहा।
त्यो त कुनै ठुलो कुरा होइन।
उहुँ।
अब एउटा अनुष्ठान गर्दाखेरि हामीले घरमै एउटा पूजा गर्दा पनि त 1.5-2 लाख खर्च हुन्छ होइन।
पक्कै पनि लाग्छ। आहा।
भने त्यो खर्चलाई हामी लिँदैनौँ नि होइन।
आहा। आहा।
मेरो चाहिँ यो गर्दाखेरि यसमा चाहिँ मलाई चाहिँ खर्च भनिँदैन नि त, त्यो त आउने इष्टमित्रहरू आएर हामीलाई दिनुहुन्छ भन्ने आशाले त त्यो कार्य गरिँदैन नि त होइन।
खर्च भयो भनिँदैन, घाटा लाग्यो भनिँदैन। आहा। गरिँदैन। आहा। आहा।
त्यस्तै हो यो अनुष्ठान पनि हामीले एउटा सङ्कल्प गऱ्यौँ हामी गर्छौँ भनेर होइन।
उहुँ।
र पोखरा आएर हामी गर्दै गर्दाखेरि हामीले चाहिँ एउटा यो इतिहासमा हाम्रो नाम रहोस् होइन।
आहा। आहा।
यो एउटा मानव सेवा फाउन्डेसनले चाहिँ यस्तो एउटा सुन्दर नगरी पोखरामा आएर पनि यत्रो एउटा चाहिँ संस्थाले, मानव सेवा फाउन्डेसन भन्ने संस्थाले चाहिँ यस्तो किसिमको कोटीहोम गरो।
आहा। आहा। आहा।
हुन त यहाँ कति धन भएका व्यक्तिहरू पनि कति हुनुहुन्छ होला, तर उहाँहरूले पनि यस्ता कार्यहरू त गर्नुभएको छैन होइन।
उहुँ। उहुँ। उहुँ।
तर यो मानव सेवा फाउन्डेसनले आफूसँग नहुँदै पनि यस्तो कार्य गर्ने आँट जुन गरेर हामी पोखरा आएका छौँ होइन।
उहुँ। उहुँ।
भने यसमा कुनै पनि दानवीरलाई हामी दान गर्नुहोस्, तपाईँहरूको दानले चाहिँ हामी यो खर्च उठाउँछौँ भनेर हामी आएको होइन होइन।
उहुँ।
तर के छ भने दानवीरहरूलाई आफै मनबाट त्यस्तो एउटा किनभने उहाँ यो यत्रो कार्य गरेर सहयोग गर्नुपर्छ, यो त हाम्रो ठाउँमा आएर चाहिँ यस्तो कार्यक्रम उहाँहरूले गर्दै हुनुहुन्छ, यत्रो खर्च गरेर गर्दै हुनुहुन्छ, यो त हजार लाखको कुरो होइन, करोडौँ खर्च गरेर चाहिँ कार्यक्रम हुँदैछ भने यसमा चाहिँ हामीले पनि सघाउनुपर्छ भन्ने एउटा ठुलो मन भएका दानवीरहरू भनौँ न होइन।
आहा। हामीले पनि सहयोग गर्नुपर्छ। उहुँ। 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 आहा। आहा। कतिलाई भनौँ न अब दिनलाई पनि आत्मसन्तुष्टि मिल्छ।
हो, धेरैलाई एकदम कौतूहलता भइरहेछ क्या, अर्कोले दिइरहेछ म पनि कहिले दिने होइन भन्ने भक्तजनहरूलाई त्यो पनि भइरहेछ होइन।
आहा। उहुँ। उहुँ। उहुँ।
अनि अब यस्तो कस्तो छ कि अब हाम्रो संस्थामा भनेको चाहिँ हामीले एउटा अनाथ आश्रम पनि हामीले छ होइन, एउटा वृद्ध आश्रम पनि छ, हाम्रो दुईवटा आश्रमहरू पनि छ।
पक्कै पनि। आहा।
अनाथ आश्रममा अहिले 84 जना चाहिँ आमा बुवा नभएका नानी बाबुहरू 18 वर्ष मुनिका त्यस्ता नानी बाबुहरूलाई पनि हामीले घाँसपात, कपास, स्वास्थ्य शिक्षा सम्पूर्ण दिइरहेका छौँ।
उहुँ। उहुँ। उहुँ।
हामी यहाँ मात्रै होइन, हामीले त नेपालभरिबाट त्यहाँ मात्रै नभएर हामीले जाजरकोटमा भूकम्प जाँदाखेरि धेरैले आमा बुवा गुमाउनु भयो, त्यस्ता नाबालक नानी बाबुहरूलाई चाहिँ एउटा आमा बुवा गुमाइसकेपछि, एउटा अभिभावक नभइसकेपछि उहाँहरूको पनि खाने बस्ने अवस्था चाहिँ एकदम नाजुक देखेर हामी जाजरकोट पुगेर त्यहाँनिर सहयोग पनि गऱ्यौँ र ती नानी बाबुहरू हामीले ल्याएर अहिले हामीले चाहिँ उहाँहरूलाई हेरविचार पनि गरिरहेका छौँ होइन, सम्पूर्ण खर्च गरिरहेछौँ।
उहुँ। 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 अनाथ आश्रम, वृद्धाश्रम दुवै चलाइराख्नु भएको छ।
हजुर हजुर, दुवै चलाइरहेछौँ होइन।
के नाममा छ यो?
एउटा चाहिँ हाम्रो मामाघर अनाथालय भनेर चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 14मा त्यहाँ चाहिँ हाम्रो अनाथालय छ होइन।
आहा। उहुँ।
र अर्को वृद्धाश्रम चाहिँ हाम्रो भक्तपुरको ताथलीमा, त्यहाँ चाहिँ हाम्रो छोरीको घर ज्येष्ठ नागरिक वृद्धाश्रम।
अर्को वृद्धाश्रम। आहा। आहा। ओके। आहा।
अहिले चाहिँ कस्तो भने छोराले भन्दा छोरीले चाहिँ आफ्ना बुवा आमाहरूलाई चाहिँ
आहा। कता कति त्यहाँ सुटिङ पनि हुन्छ जस्तो लाग्छ।
हजुर एकदमै एकदमै धेरैजनाहरू त्यहाँ आउनुहुन्छ।
आहा। यति बेला फेवा टेलिभिजन सुनेर बसेका थुप्रै दर्शकवृन्दहरू हुन सक्नुहुन्छ, देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, फेसबुकमा लाइभ प्रसारण पनि भइराखेको छ।
हजुर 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 हजुर
यो बेलामा यदि वृद्धाश्रममा सहयोग गर्न चाहनुभयो होइन, र चाहिने अब अनाथ आश्रममा पनि सहयोग गर्न चाहनुभयो भने माध्यम चाहिँ के होला?
हजुर हजुर। माध्यम यस्तो छ, अब हामीले मानव सेवा फाउन्डेसन हजुरहरूले चाहिँ पेजबाट हेर्नुभयो भने होइन, फेसबुक पेजहरूमा पनि मानव सेवा फाउन्डेसन भनेर चाहिँ गर्नुभयो भने हाम्रो संस्थाको सम्पूर्ण विवरणहरू त्यसमा राखिएको छ, फोन नम्बर छ, त्यसबाट सम्पर्क गरेर चाहिँ त्यस्ता अनाथ बालबालिकाहरूलाई, त्यस्ता वृद्ध वृद्ध आमा बुवाहरूलाई केही सहयोग गर्न चाहनुभयो भने सजिलैसँग सहयोग गर्न सक्नुहुन्छ।
आहा। विवरण आउँछ, फोन नम्बर आउँछ। आहा।
र हामीले यस्ता महायज्ञहरू धेरै ठाउँमा हामीले गरिसक्यौँ होइन।
महायज्ञ गर्नुको उद्देश्य चाहिँ के हो त? यही आश्रमहरूको लागि हो या एउटा धर्म प्रसारको लागि हो या भनौँ न शान्ति, देश शान्तिको लागि हो, यसको उद्देश्य त केही होला?
होइन, हजुर यी यस्तो हो। अब यो त के छ भने एउटा अनुष्ठानले चाहिँ देशमा शान्ति, विश्व शान्ति, यो सबै एउटा यो पनि भयो होइन। त्यसको साथसाथै एउटा हिन्दू धर्महरू अहिले चाहिँ लोप हुँदै गइसकेको जस्तो, हिन्दू धर्म जो हाम्रा बुवा आमाहरूले मान्नुहुन्थ्यो, हजुरबा हजुरआमाहरूले पहिला मान्नुहुन्थ्यो, ती धार्मिक उहरू चाहिँ हिन्दू धर्मका जुन थिए ती चाहिँ अहिले चेन्ज भएर हामी अहिले विभिन्न देशका चाहिँ अरू अरू धर्ममा लाग्न थाल्यौँ धेरैजनाहरू होइन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्मलाई चाहिँ बचाउँ भन्ने एउटा किसिमले पनि त्यहाँमाथि पनि अहिलेका न्यू जेनेरेसनहरू भनौँ न, अहिलेका नयाँ पिँढीहरूले चाहिँ यस्ता धार्मिक अनुष्ठानहरू देख्नलाई अलिक कमै पाउँछन्।
पक्कै पनि।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो जानकारी होस्, हाम्रो हिन्दू धर्ममा चाहिँ यस्ता अनुष्ठानहरू हुन्छन्। हाम्रा त विभिन्न व्रतबन्ध, विवाह गर्ने सबै धार्मिक अनुसारले गरिन्छ नि त, भने ती उहरू चाहिँ उनीहरूले पनि बुझुन्, हिन्दू धर्मलाई चाहिँ यसरी सबैले नबिर्स्युन्, माया गर्नुपर्छ।
माया गर्नुपर्छ होइन?
यस्ता कार्यमा चाहिँ हामीहरू चाहिँ जानुपर्छ, त्यहाँनिर गएर विभिन्न ज्ञान गुणका कुराहरू सिक्नुपर्छ, सुन्नुपर्छ, ती कुराहरू सुनेका कुरालाई व्यवहारमा लागू गर्नुपर्छ होइन। यी नै कुराहरू अहिले बिर्सिएर आफ्ना जन्म दिने बुवा आमालाई पनि अहिलेका पिँढीहरूले चाहिँ छोडिरहेको देखिन्छ। अब अहिले तपाईँको एसएससीभन्दा माथि गइसकेपछि प्लस टूसम्म जेने तेने पढेका छन् भने त्यो पछाडि सबैको सोचाइ के छ, विदेशतिरको मात्रै छ होइन।
विदेशी मोह।
विदेशी मोह चाहिँ एकदम बढिरहेको छ भने आफ्ना बुवा आमाहरू कति दुःख गरेर उहाँहरूलाई पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाइसकेपछि कति खर्च गरेर चाहिँ लु म त फलान ठाउँ जान्छु, म त यो ठाउँ जान्छु भनेर गइसकेपछि ती आमा बुवाहरू त यहाँ त वृद्ध अवस्था हुँदाखेरि कसले हेर्ने त, यी कुराको पनि ज्ञान भएको हुँदैन नि त।
हो, पक्कै पनि।
भने अहिलेका जेनेरेसनहरूलाई चाहिँ हामीले यस्ता धार्मिक अनुष्ठानबाट चाहिँ हाम्रा बुवा आमालाई चाहिँ हामीले कसरी सम्मान गर्ने, कसरी उहाँहरूलाई चाहिँ पालन पोषण गर्ने।
तर यस्तो हुन्छ नि त, जस्तो तपाईँले भनेका कुरा चाहिँ ती ज्ञान गुणका कुरा सिकाउनुपर्छ, सिक्ने मान्छे विदेश छन्।
हजुर
तपाईँको प्रवचनमा आउने भनेको अलिकति एज पुगेकै अथवा भनौँ न आफ्नो रिटायर लाइफ बिताएकै व्यक्तिहरू हुनुहुन्छ, अलिकति यङ जेनेरेसनको हुनुहुन्छ जसले घर छोडेकै हुँदैन।
हजुर हजुर। होइन यस्तो हो, अहिले के छ भने अब हुन चाहिँ त्यसरी आउनुहुन्छ होइन, तर हामीले सिकाउने हो क्या हाम्रा नानी बाबुहरूलाई पनि।
त्यो भिडियो मार्फत।
हो, भिडियो मार्फत भए पनि हामीले अहिले किनभने टेक्नोलोजीको जमानामा त सबैले आफ्नो आफ्नो मोबाइलबाट, कम्प्युटरबाट, टेलिभिजनबाट हरेकबाट हेर्न सकिन्छ होइन। ती कुरा हेरेर पनि ती नानी बाबुहरूले चाहिँ आफ्ना बुवा आमाहरूलाई कसरी चाहिँ सेवा गर्नुपर्छ, यसरी हामीले छोड्नु हुँदैन भनेर 2-4 वर्ष बाहिर गए पनि उहाँहरू फेरि फर्केर आउने एउटा वातावरण बन्नुपर्छ होइन।
वातावरण बनाउन खोज्दै हुनुहुन्छ।
यस्ता धार्मिक अनुष्ठानले चाहिँ धेरै कुराहरूको चाहिँ रक्षा गरिरहेको हुन्छ, धेरै कुराहरू सिकाइरहेको हुन्छ। त्यसले गर्दाखेरि यस्ता अनुष्ठानमा चाहिँ हामी वृद्ध वृद्ध बुवा आमाहरू मात्रै आउने होइन, त्यसमा हाम्रा नानी बाबुहरूलाई शुद्ध लिएर चाहिँ आउनुपर्छ।
लिएर आउने, सानै बच्चादेखि नै सिकाउनु चाहिँ पर्यो होइन?
हो, एकदमै एकदमै हो
त्यो भनेको हामी सँगै हामीले केटाकेटीलाई हात समातेर त्यो ठाउँसम्म लान सक्यौँ भने पक्कै पनि आफ्नो जन्मभूमि शब्दमा मात्रै सीमित नभइकन व्यवहारमा पनि माया गर्नुपर्छ भन्ने व्यवहारमा पनि देखिन्छ होइन?
हो, एकदमै
अहिलेको यङ जेनेरेसनमा त तपाईँको प्रवचनहरू यस्ता यी ज्ञानगुणका कुराहरू सुन्ने ठाउँ कम भए होइन?
कम भयो। हजुर हजुर हजुर,
धेरै रमाइला इन्टरटेनमेन्ट गर्ने कुराहरू बढी मात्रामा भए।
बढी मात्रामा भयो।
पक्कै पनि कोटी होमले एउटा त्यो भूमिका निभाउनेछ, हामीलाई पूर्ण विश्वास छ। जसरी स्थानीयको साथ र सपोर्ट तपाईँले पाउनु भएको छ, कोटी होमले पाएको छ, त्यसरी स्थानीय सरकारको सपोर्ट चाहिँ कस्तो छ?
एकदमै एकदमै एकदमै
जनप्रतिनिधि हुनुहुन्छ तपाईँकै ठाउँमा, वडा छन् होइन, अरू पनि छन्, त्यहाँनिरको सपोर्ट चाहिँ कस्तो छ?
हजुर, एकदमै हजुर हजुर। अहिले त एकदमै राम्रो सपोर्ट छ। अहिले जनप्रतिनिधि पनि अब सबै प्रतिनिधिहरू पनि एक एक दिन एक एक दिन गरेर आइरहनु भएको छ होइन।
आउनुहुन्छ। आहा
अब स्थानीय सरकारबाट पनि हामीलाई सपोर्ट एकदमै राम्रो सपोर्ट छ।
आहा
मेयर साहबले पनि यस्ता कोटिहोमहरू हुनुपर्छ, गर्नुपर्छ, यी कार्यहरूलाई चाहिँ मैले कहिले पनि नगर्नु भनेको छैन, उपयुक्त ठाउँ हेरेर गर्नुहोस् भनेर हामीलाई सल्लाह दिनुभयो, ठाउँ देखाइदिनु भयो होइन।
आहा आहा। अलिकति म्यासेज लाने र म्यासेज पठाउनेबाट चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, जसले गर्दाखेरि मान्छेमा चाहिँ अलिकति दुविधा उत्पन्न भयो होइन?
हो, मिसअन्डरस्ट्यान्डिङ भएको एकदमै एकदमै हो। अलिकति के छ भने महानगर र हामी अलिकति दूरी टाढा भयो हाम्रो होइन।
आहा आहा
हामी जब दूरी नजिक भयौँ नि, अहिले नजिक हुँदाखेरि सबै कुरो मिल्यो त होइन।
आहा। मिल्यो। आहा आहा
अब अलिकति दूरी टाढा हुँदाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ भए जस्तो अलिकति यो चाहिँ हुन्न कि भने जस्तो पनि भएको थियो होइन।
आहा। नमिठो तितो। आहा।
र केही अलिकति तितो अवस्थामा पनि पुगेको थियो, तर त्यो पछाडि तितो पछाडि फेरि अहिले एकदमै मिठो।
अहिले सम्बन्ध झन् फेरि बलियो भयो।
अहिले त यति प्रकट चाहिँ भइएको छ नि।
आहा मेयर साहबको एउटा चाहिँ पोखरालाई पर्यटक राजधानी 2025 त पर्यटन वर्ष, त्यसमा पनि पर्यटक राजधानी भनेर घोषणा गरिरहँदा त्यो पर्यटक राजधानीलाई पर्यटकै राजधानी बनाउने एउटा काम चाहिँ नि, एउटा भनौँ भूमिका, एउटा चाहिँ नि 50% चाहिँ नि कोटी होमले गरेको छ, होइन?
हजुर, कोटिहोमले गर्दा एकदमै एकदमै यो पोखरालाई चाहिँ उहाँले जुन पोखरा चाहिँ पर्यटकको राजधानी भनेर घोषणा गर्नुभयो, यो कोटिहोमले त यो भनौँ न 50% होइन, यो त 70% चाहिँ काम कोटिहोमले नै गरेको छ। अहिले तपाईँको पोखराको माहौल हेर्नु त, यो तपाईँको 2-4 दिन अगाडिको चहल पहल र माहौल हेर्नु, अहिलेको माहौल हेर्नु है, धेरै फरक छ।
धेरै फरक छ।
अहिले हेर्नु तपाईँको देश विदेश गएका यही पोखराका मान्छेहरू पनि यो कोटिहोममा त समावेश हुनुपर्छ है भनेर फर्किसक्नु भएको छ भने बाहिरबाट आउने क्रम पनि एकदमै बढिरहेछ।
बढ्दो छ।
अहिले हामीलाई हाम्रा पाहुनाहरू नै राख्नलाई पनि हामी सुरुमा आउँदाखेरि 2टा 3टा होटलले पुगेको थियो भने अहिले हामीलाई 20-25वटा होटल चाहिँ हामीले बुक गर्नु परिरहेछ हेर्नु, हाम्रा पाहुनाहरूलाई राख्नलाई भनेर। भनेपछि अहिले पोखराको माहौल एकदमै बढेको देखिन्छ। बाटोतिर हेर्दा पनि बिहान बेलुका हरेक अब तपाईँको त्यो कोटियमबाट पनि निक्लिसकेपछि हेऱ्यो भनेदेखि त्यो बिरौटा साइड, लेक साइड होइन, जगमग एकदम यति यो कोटियमले नै यो चाहिँ धेरै बढेको हो कि भन्ने हामीलाई पनि अनुभव भइरहेछ।
झकमङ्ग भएको छ।
र अरूले पनि यहाँ पोखरावासीहरूले पनि चाहिँ त्यसमा बुझिरहनु भएको होला, महसुस गरिरहनु भएको होला होइन।
महसुस गर्नुभएको छ।
यो कोटियम अब यो त हाम्रो अहिले यो सुरुवाती मात्रै हो। अब तपाईँको यो 17 गतेबाट जुन हवन सुरु हुन्छ होइन, मेन हवन सुरु हुन्छ, यो हवनमा चाहिँ हवन गर्न पाइन्छ, त्यसको चाहिँ अवलोकन गर्न पाइन्छ, त्यसबाट एउटा धार्मिक अनुष्ठानबाट चाहिँ लाभ लिन पाइन्छ भनेर मान्छेहरू आउनलाई यति तयारी हुनुभएको छ नि होइन।
मेन कुरा चाहिँ त्यहाँबाट हुन्छ। लालायत हुनुहुन्छ।
यो 17 गते पछाडि त यो पोखराको माहौलै अर्को हुन्छ एकदमै।
पक्कै पनि।
त्यसले गर्दाखेरि पशुपतिमा पनि हामीले सुरुवाती क्रममा 5-7 दिनसम्म 10 दिनसम्म चाहिँ यो त्यति साह्रै मान्छेहरू भिड हुँदैन कि भन्ने हामीले सोचेका थियौँ। त्यो 5-7 दिन पछाडि यस्तो किसिमको भिड बढ्यो नि, त्यहाँ हामीलाई एउटा भेन्यूबाट चाहिँ अर्को भेन्यूमा जुन जानु पर्यो भने त्यो जान नसकिने चेपिएर हुने त्यस्तो अवस्था थियो। हाम्रा सुरक्षाकर्मी त्यहाँमाथि स्वयंसेवकहरू खटाएर गर्दा पनि त्यस्तो भिड भएको थियो। त्यो अवस्था अहिले पोखरामा पनि त्यस्तै भयो जस्तो लाग्दैछ हामीलाई। सुरुको दिनमा चाहिँ 400-500 मान्छे आउनुभएको थियो भने अहिले क्रमशः बढ्दै बढ्दै जाँदाखेरि अहिले 8-10 हजार चाहिँ आइसक्नु भएको छ।
पुगिसक्नु भएको छ।
यो क्रम त एकदमै दिनकै त्यो हुँदाखेरि त हामीलाई अहिले भन्दैछु त मैले त्यो हाम्रो पण्डालहरू जुन त्यत्रो त्यत्रा पण्डालहरू बनाएका थियौँ त्यो पण्डाल पनि हामीले सानो बनायौँ कि अब कोटियम बनाएपछि चाहिँ दुईतिरबाट चाहिँ प्रवचन हुँदाखेरि उता भजन प्रतियोगिताहरू पनि हुँदाखेरि होइन अलिकति दर्शकहरू सबैतिर बाँडिँदा चाहिँ हामीलाई सहज हुन्छ कि भन्ने पनि लागिरहेछ होइन।
दिनमै। सानो सानो हुँदैछ।
अब हाम्रा जस्तो त्यसमा भजन प्रतियोगिता पनि हामीले राखेका छौँ। हामीले अहिले निःशुल्क रूपमा चाहिँ भजन प्रतियोगिताको दर्ता पनि गरिरहेछौँ। अहिले लगभग 300 350जना टिमहरूले भजन प्रतियोगिताको लागि चाहिँ दर्ता पनि गर्नुभएको छ।
दर्ता भइसक्यो, दर्ता गराइसक्नुभयो।
यो चाहिँ निःशुल्क रूपमा चाहिँ दर्ता गराइन्छ र यो हाम्रो दर्ता गर्ने समय पनि हामीले 15 गतेसम्म राखेका छौँ। त्यसको साथसाथै हामीले वक्तित्व कला पनि राखेका छौँ। 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूले चाहिँ यस्ता धार्मिकको बारेमा, यता कोटिहोमका बारेमा चाहिँ आफ्नो वक्तित्व देखाएर त्यसमा पनि एउटा पुरस्कारको व्यवस्था गरेका छौँ।
अब यहाँनिर चाहिँ मेल खायो बल्ल, होइन?
हजुर,
सनातनी हुनुपर्छ, आफ्नै धर्म आफ्नै जन्मभूमिलाई माया गर्नुपर्छ भन्ने कुरा यहाँनिर मेल खायो।
हो, एकदमै एकदमै हो,
अब यसरी यस्ता यस्ता क्लासहरूले अथवा यस्ता रियाली ट्रेनिङहरूले गर्दाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ जगेर्ना गर्छ पक्कै पनि, होइन?
हो गर्छ एकदमै हो।
आहा, यो कोटी होम चाहिँ अहिले पहिलो पटक पोखरामा हुँदैछ।
हजुर हजुर।
फेरि फेरि अर्को वर्ष, अरू वर्ष अथवा भनौँ न केही ग्याबिङ वर्ष पछाडि हामीले यो देख्न पाइन्छ कि पाइँदैन?
यो अब हामीले हाम्रो गुरुले नै यसलाई चाहिँ एउटा सङ्कल्पै गर्नुभएको छ होइन। हामीले 7वटै प्रदेशमा चाहिँ यस्ता कोटिहोम लगाउने, हामीले चाहिँ ऐतिहासिक कोटिहोम कि जहाँ अहिलेसम्म नभएका त्यस्ता कोटिहोमहरू गर्ने भनेर हामीले हाम्रो गुरुले सङ्कल्प गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब कार्यक्रम त हुन्छन्, तर 7वटै प्रदेशमा हुन्छन् होइन।
तर सातवटै प्रदेश पछाडि।
अब फेरि पोखरामा अथवा अरू प्रदेशमा हुनलाई चाहिँ कहिले हुन्छ भन्ने कुरा चाहिँ अहिले निश्चित छैन होइन।
निश्चित छैन।
तर यस्ता कार्यहरू हुन्छन्। तर जुन अहिले भएको जुन कोटिहोम छ यो चाहिँ भनेको तपाईँको यस्तो 100वटा हवन कुण्ड बनाएर 100वटा हवन कुण्डमा चाहिँ गायत्री मन्त्रद्वारा चाहिँ 300जना ब्राह्मणले चाहिँ हवन गर्नु भनेको यो सानोतिनो अनुष्ठान होइन।
यो यत्रो विशाल अनुष्ठानमा चाहिँ सहभागी भएर अब भनेको पछिका उसमा चाहिँ यी 100वटै हवन कुण्डमा चाहिँ बन्छन्, यस्तै सबै 100वटा हवन कुण्डबाटै हवन हुन्छ भन्ने चाहिँ त्यो छैन होइन।
छैन।
त्यसले गर्दाखेरि यस्ता कुराहरू न भूतकाल न भविष्यकाल होइन, न भूतकालमा यस्तो भयो न भविष्यकालमा होला या नहोला भनेर हामीले यसलाई एउटा ऊ पनि राखेका छौँ होइन। त्यसले गर्दाखेरि यो कार्यक्रम भनेको चाहिँ हजुरहरू कसैले पनि नछुटाउनु होला। यो यस्तो एउटा अनुष्ठान हो। यो अनुष्ठानमा चाहिँ हजुरहरू जहाँ तहीँ हुनुहुन्छ, हजुरहरू आउन सम्भव भएसम्म चाहिँ यो अनुष्ठानमा आएर चाहिँ लाभ लिनुहुन भन्न चाहन्छु। यो चाहिँ एउटा विशाल अनुष्ठान हो।
हामी पक्कै पनि कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन।
हजुर
यति बेला पोखरा एउटा आफैमा गर्व र भाग्यको रूपमा पनि हामीले लिइराखेका छौँ र यो कोटीहोम ऐतिहासिक कोटीहोम चाहिँ पोखराले पाएको छ, त्यो पनि पहिलो पटक पाएको छ।
हजुर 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 पहिलोपटक। हजुर
एउटा इतिहास रच्ने पक्कै पनि तयारी र योजना भनौँ बद्ध रूपले अगाडि बढिराखेको छ पोखरा।
हजुर हजुर हजुर
यति बेला पोखरा आफैमा गर्व पनि छ, पक्कै पनि सबैजनाले खुसी पनि मनाइराख्नु भएको छ। यहाँहरूले यति धेरै यति ठुलो कार्य यहाँहरूले गर्दै हुनुहुन्छ। सम्पूर्ण आयोजक टिमलाई हाम्रो पोखरावासीको तर्फबाट साथै फेवा टेलिभिजनको तर्फबाट एकदमै हार्दिक शुभकामना पनि दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर हजुर
यहाँको कोटीहोम सफल भइसकेको छ र अझै धेरै सफल होस् र उत्कृष्ट रहोस् पनि भन्न चाहन्छु। अन्त्यमा छु, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर। म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हजुरले यत्रो फेवा टेलिभिजनबाट चाहिँ एउटा कोटीहोमको बारेमा, कोटीहोममा चाहिँ सबैले आउनुहोला भनेर चाहिँ भन्ने मौका एउटा मलाई दिनुभयो होइन। र यो फेवा टेलिभिजन परिवार साथै हजुरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको साथै जति पनि मलाई सुनिरहनु भएको छ, फेवा टेलिभिजन हेरिरहनु भएको छ भने एउटा यो पोखराको वडा नम्बर 17 बिरौटामा चाहिँ यो एउटा श्री ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम भनेर चाहिँ यो सञ्चालन भइरहेको छ। यो चाहिँ एउटा बृहत् अनुष्ठान हो। यो अनुष्ठानमा चाहिँ हजुरहरू सबैजना आएर सकेको सहयोग पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ आर्थिक रूपले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा हजुरहरूले चाहिँ आफ्नो श्रमदान पनि गर्न सक्नुहुन्छ। त्यहाँनिर आएर भक्तजनहरूलाई चाहिँ लाइन मिलाएर राखिदिने, प्रसादीहरू वितरण गरिदिने, पानीहरू वितरण गरिदिने, यस्ता कार्यमा पनि हामीलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ। र हजुरहरूको मनमा छ भने केही दान गर्छु भन्ने लाग्छ भने पनि हजुरहरूले आएर गर्न सक्नुहुन्छ। तर हामीले करकापले हजुरहरूले आउनै पर्छ, हामीलाई दान गर्नुहोस् भनेर चाहिँ हामी भन्दैनौँ। हामीलाई सुरुमै गुरुले पनि भनिसक्नु भएको छ, पोखरामा हामी दान गर्नुहोस्, हामीलाई चाहिँ दिनुहोस् भनेर लिन आएको होइनौँ। हामी एउटा अनुष्ठान गर्न आएका हौँ। यो अनुष्ठान चाहिँ हजुरहरूले सहयोग गर्नुहोस् या नगर्नुहोस् होइन, तर आइदिनुहोस्, यहाँबाट लाभ लिनुहोस्, हजुरहरूले यत्रो अनुष्ठानमा चाहिँ लाभ लिनुहोस् होइन भनेर भन्न चाहन्छु।
यहाँबाट लाभ लिनुहोस्।
हस्
एकदमै खुसी लाग्यो, यहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, समय निकालिदिनु भयो र हाम्रो स्टुडियोसम्म यहाँले कष्ट गर्नुभयो।
हजुर,
धेरै धेरै तपाईँलाई धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। फेरि फेरि हामी तपाईँसँग जोडिनेछौँ।
हस् हस् त नमस्ते।
हामीसँग हुनुहुन्थ्यो गायत्री शतशय कुण्डीय गायत्री कोटीहोम का चाहिँ मिडिया संयोजक पनि हुनुहुन्थ्यो, जो चाहिँ नि मानव सेवा फाउन्डेसनबाट हुनुहुन्छ र उहाँ चाहिँ यति बेला पोखरामा हुनुहुन्छ र पोखरामा यो कोटीहोम भइराखेको छ। कोटीहोमको बारेमा हामीले भनिराख्नुभन्दा पनि विभिन्न मिडियाबाट यहाँले सुनिराख्नु भएको छ र यो सुनेको मात्रै नभइकन यहाँले प्रत्यक्ष दर्शन गरेर त्यहाँबाट चाहिँ यहाँले एउटा त्यो भाग्य भनौँ होइन, 100 कुण्डीय कोटीहोम त्यो अब होला नहोला र अहिलेसम्म भएको थिएन र अहिले भयो। यो अवसर हामीले प्रदान गऱ्यौँ, पायौँ र कोटीहोमले हामीलाई प्रदान गर्नुभयो र हामीले यो अवसर पायौँ। यहाँले पनि त्यो अवसर पक्कै पनि आएर त्यो अवसरबाट लाभ लिनुहुनको लागि हामीले हार्दिक अनुरोध पनि गऱ्यौँ। र अर्को कुरा चाहिँ कतिपय पटक कस्तो हुन्छ भने हामी विभिन्न आफ्नो स्ट्रेसलाई किल गर्नको लागि विभिन्न ठाउँमा जाने, विभिन्न खानेकुराहरू खाने, विभिन्न कति ठाउँमा गएर हामीले पैसा खर्च पनि गर्ने अथवा भनौँ एकदमै त्यो कसरी हामी चाहिँ रिलिफ हुन सक्छौँ भन्ने कुराहरूमा लागि पर्छौँ होइन। यहाँले सरसर्ती रूपमा बुझिसक्नु भएको छ, आफूलाई स्ट्रेस कम गर्नको लागि हामीले विभिन्न माध्यमहरू अप्नाउँछौँ, जो चाहिँ सामाजिक सञ्जालबाट हामीले त्यो कुराहरू हेरेर पनि हामी पछ्याइरहेका हुन्छौँ भनेदेखि हामीले यो कुरातिर ध्यान पुर्याएका हुँदैनौँ। जुन ठाउँमा चाहिँ हामीले गएर प्रवचन सुन्यौँ भने अथवा भनौँ ज्ञान गुणका कुराहरू लियौँ भने हामीले लाभ लिन सक्छौँ अथवा आफूले जानेका कुरा हामीले परिवारमा लागू गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले ध्यान अलिकति कम गरेका हुन्छौँ। यही कुराको लागि उत्प्रेरित बनेको छ अहिले कुटी होम। पक्कै पनि यो कुटी होममा आएर तपाईँले धेरै ज्ञानका कुराहरू लिन सक्नुहुन्छ, आफ्ना स्ट्रेसलाई पनि किल गर्न सक्नुहुन्छ। र कतिपय पटक प्रवचनमा कतिपय मैले देखिरहेको छु भक्त श्रद्धालुहरू धरधर्दी रुनुभएको हुन्छ हैन। हामीले भक्त श्रद्धालुसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने क्रममा चाहिँ कति धेरै मैले नबुझेको रहेछु अथवा मैले आफूले जानी नजानी कति कुराहरू चाहिँ भनौँ न पाप र धर्मका कुराहरू आउँछन् हैन, पाप गरेको रहेछु, कति धेरै कुराहरू चाहिँ मैले अत्याचार गरेको रहेछु, यी कुराहरूबाट म सावधान हुन पर्ने रहेछ अथवा मेरो परिवार भनेको के रहेछ, म भनेको के रहेछु, मेरो जन्मभूमि भनेको के रहेछ भन्ने कुराहरू चाहिँ अझ प्रष्ट रूपमा मैले जान्ने र बुझ्ने मौका पाएँ भनेर पनि भनेको सुनिन्छ भने कतिपय पटक चाहिँ अहिले चाहिँ यति बेला चाहिँ पोखरामा चाहिँ एउटा पर्यटक राजधानी त भन्यौँ, तर पर्यटक राजधानी भने पनि पर्यटकै जस्तो गरेर आउने हामीले त्यति धेरै मान्छे देखेका थिएनौँ। कतिपय पसलहरू बन्द हुने क्रममा, कतिपय पसलहरू बिक्री हुने क्रममा, कतिपय पसलहरू चाहिँ नि भनौँ न भाडा तिर्न नसकेर भाग्नुपर्ने, फोन कलहरू रिसिभ गर्न नसक्ने, फोन अफ गरेर राख्नुपर्ने, त्यस्ता थुप्रै त्यस्ता व्यवसायीहरूले पनि अहिले चाहिँ एउटा ऊर्जा पाउनुभएको छ र यो ऊर्जा सँगसँगै उहाँहरूले नयाँ एउटा भनौँ न आयाम पाउनुभएको छ। यो अवसर कुटी होमले प्रदान गरेको छ। यहाँसम्म आएर तपाईँले कुटी होमलाई अवलोकन गरिदिनु भयो अथवा कुटी होमलाई दर्शन गर्नुभयो भने तपाईँलाई मात्र नभइकन तपाईँसँग जोडिएका ती पोखरेली बासीले पनि नयाँ जीवन पाउनुहुनेछ। पक्कै पनि यहाँको साथ र सपोर्ट रहनेछ, हामीले पूर्ण विश्वास पनि गऱ्यौँ र हामी कार्यक्रमको अन्तमा छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।